नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो sports channel Action Sports Television र म हुँ अभिनव जोशी। दर्शकवृन्द, यो हो कार्यक्रम स्पोर्ट्स our र कार्यक्रम स्पोर्ट्स आवरमा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौँ र उहाँको विभिन्न जीवनका पक्षहरूलाई, जीवनका कुराहरूलाई तपाईँहरू माझ ल्याउने गर्छौँ। र आज पनि एकजना नयाँ व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। उहाँको कुरा गर्नुपर्दा उहाँ पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र हाल उहाँ नेपाल आर्मी क्लबका, जीवन आर्मी क्लबका प्रशिक्षक हुनुहुन्छ। उहाँ हुनुहुन्छ नवीन न्यौपाने। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवीन सर।
Thank you.
के छ हालखबर, अहिले के चलिरहेछ तपाईँको?
अब भर्खर वर्ल्ड कपको एउटा फिभर सक्यो होइन, त्यस पछाडि अब अहिले चाहिँ नेपाली फुटबलमा चाहिँ 3 वर्षपछि चाहिँ एउटा लिग हुने एउटा जोस आइरहेछ होइन। अब त्यसलाई नै त्यसकै नै प्रिपरेसनको लागि चाहिँ हामी चाहिँ अब जुन नेपाल आर्मीको एउटा टिम छ त्यसमा चाहिँ लागिरहेछौँ।
जस्तै अब वर्ल्ड कपको फिभर सक्यो, औषधि खाएर पनि अब सन्चो भइसक्यो फिभर होइन, अब चाहिँ नयाँ तरिकाले सोच्नुपर्ने अवस्था आएको छ र त्यो वर्ल्ड कपलाई नै हामीले एक्जाम्प्लिफाई गरेर हाम्रो नेपालमा पनि सायद त्यसलाई प्र्याक्टिकल गर्ने बेला आएको छ जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर।
अब प्र्याक्टिकल गर्नलाई त रिसोर्सेसले देला नदेला आफ्नो ठाउँ छ, त्यो अटेम्प्ट चाहिँ भनौँ न एक हिसाबले।
एन्फामा चाहिँ जुन परिवर्तन भयो, अब त्यसबाट चाहिँ एक्सपेक्टेसन चाहिँ धेरै हाई छ होइन। सबैले चाहिँ फुटबलमा चाहिँ परिवर्तन आउँछ भन्ने छ उहाँमा। उहाँहरूले चाहिँ हिजो भर्खर पनि एउटा गोष्ठी भएको थियो होइन, त्यसमा चाहिँ उहाँहरूले एउटा प्रोग्राम भन्नुभएको थियो होइन। उहाँहरूको चाहिँ जुन ग्रासरुट लेभलदेखि अहिले चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरूमा चाहिँ जुन उहाँहरूको चाहिँ एउटा प्लान रहेछ होइन, त्यो चाहिँ धेरै नै राम्रो लाग्यो मलाई होइन। त्यो प्लान अनुसार उहाँहरूले अब जहिले पनि बोलीमा मात्र सीमित होइन कि जुन कार्यक्रम लिएर आउनु भएको छ त्यो कार्यक्रम चाहिँ पुरा गर्न सक्नु पऱ्यो होइन। गरेर देखाउने बेलामा चाहिँ यही हो होइन। त्यो जुन एन्फा चेन्ज एन्फा भनेर चाहिँ आइरहेको थियो, त्यो गर्ने बेला चाहिँ यही हो। र जुन उहाँले प्रोग्राम ल्याउनु भएको चाहिँ धेरै राम्रो प्रोग्रामहरू छ। त्यस्तै हिजो भर्खरै थाहा पाएँ कि एउटा उसमा चाहिँ रौतहटमा चाहिँ एउटा महिला एकाडेमी चाहिँ हो।
महिला एकाडेमी
त्यो रौतहटको चाहिँ यस्तो म पनि त्यहाँ रौतहटमा सेलेक्सनको लागि गएको थिएँ। त्यहाँ चाहिँ फुटबल, लेडिज फुटबल यति भयाम रहेछ कि त्यहाँ होइन, त्यहाँ जस्तो अब जो फुटबल ट्रेनिङ गर्न आउनेदेखि लिएर लेडिजहरू चाहिँ यति देखेँ कि मैले अरू ठाउँमा चाहिँ देखेको थिएन कि। त्यहाँ चाहिँ अब त्यहाँ एउटा एकाडेमी एउटा सञ्चालन गर्ने एउटा जुन
माहौल चाहियो त्यो।
त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अब त्यस्तै अब इन्टरनेसनल फेजमा चाहिँ अहिले अब एसियन गेम, त्यस पछाडि युथ 18को रहेछ, साफ गेम, साफ च्याम्पियनसिप लगत्तै छ इन्टरनेसनल टुर्नामेन्टहरू। अब त्यसमा चाहिँ फोकस गरिरहेको छ, ट्रेनिङ पनि अब त्यही अनुसारले चाहिँ गरिरहेछ। अब मेन चाहिँ धेरै चाहिँ इन्टरनेसनल गेमहरू चाहिँ अगाडि आइरहेछ अबको नेपालको फेजमा चाहिँ भनौँ न।
जस्तै अब नेसनल फुटबलकै कुरा गर्नु पर्दाखेरि अब U23को टिम होइन, साउथ एसियन गेम्सको लागि, साउथ एसियन फुटबल टुर्नामेन्टको लागि जाँदै नै छ र सो चिजको सेलेक्सन प्रोसिड्युर पनि अहिले चलिरहेको छ, अहिले क्लोज क्याम्पमा अगाडि बढिरहेको छ होइन।
हजुर हजुर।
के कस्तो प्रोसिड्युर्सहरू अप्लाई भइरहेछ, के कस्तो चाहिँ गतिविधिहरू भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब मैले अब एज अ कोचको हिसाबले भन्नुपर्दाखेरि चाहिँ जुन मोफसलको टुर्नामेन्टहरू धेरै भयो अस्तिको वर्ष होइन, लिग हुन नसकेको 3 वर्ष, लगभग 3 वर्ष 4 वर्षै भइसक्यो होइन। त्यो कन्टेस्टमा चाहिँ मोफसलको टुर्नामेन्टहरूमा धेरै प्रायः अहिले अन्डर 23 खेल्ने प्लेयरहरू चाहिँ जुन जान लाग्छ त्यो चाहिँ धेरै जसो मोफसलको टुर्नामेन्टहरूमा इन्गेज भइरहेको थियो होइन, इन्गेज भइरहेको थियो। प्लस अब त्यस पछाडि अहिले आएर चाहिँ पछि चाहिँ अब सेलेक्सन भयो, सेलेक्सन अझ सेलेक्सन हिजोसम्म लास्ट डेट चाहिँ आज कि भोलिसम्म छ भनेर चाहिँ सुन्नमा आएको थियो। र अब त्यस पछाडि अर्को एउटा फेज चाहिँ एउटा राम्रो पक्ष चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको अब नेपाली फुटबलमा जुन इन्टरनेसनल फुटबलहरूमा चाहिँ एउटा चाहिँ ट्रेनर होइन, जुन ट्रेनरहरू चाहिँ ट्रेनर एउटा फिटनेस ट्रेनर चाहिँ राखेको छ एन्फाले होइन, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। त्यस्तै गरी तुरुन्तै एकैचोटि चाहिँ ठुलो आश गर्नु भन्दाखेरि पनि पहिला चाहिँ सर्टन सानो सानो स्मल कुराहरूमा नै स्मल कुराहरूलाई नै अब सानो सानो कुराहरूमा नै त्यसलाई नै पन्च्याउँदै लगेर चाहिँ ठुलो एउटा उ गर्ने हो, एचिभ गर्ने हो होइन। त्यही कारण एउटा स्ट्रक्चर बनाएर लङ टर्म प्लान, अब जस्तै एसियन गेम अहिले हामीले तुरन्तै एसियन गेम जित्छौँ भनेर चाहिँ त्यसरी चाहिँ लाग्नु भएन होइन। त्यो सर्टेन प्लान कति वर्षको प्लान गरेर चाहिँ त्यसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर अहिलेको जुन एसियन गेमको अब जुन फ्रेन्डली म्याच भने त्यो एकदम इम्पोर्टेन्ट हो कि फ्रेन्डली म्याचहरू। अब किन भन्दाखेरि हामीभन्दा नेपाल, अब भियतनाम, जापान, पाकिस्तान पोलमा तिनवटा पोल तिनवटा छ जुन होइन, त्यसमा चाहिँ जापान भियतनाम राम्रो धेरै स्ट्रङ छ हामीभन्दा। त्यो कारणले गर्दाखेरि फ्रेन्डली म्याचहरू चाहिँ एकदम इम्पोर्टेन्ट किन भन्दाखेरि हामीले जापान जस्तो अब फ्रेन्डली म्याच खेल्दाखेरि पनि हामीभन्दा विकसँग खेल्ने होइन कि, हामीभन्दा चाहिँ जापान र भियतनाम त बलियो छ। अब त्यो कारणले गर्दा फ्रेन्डली म्याच खेल्दाखेरि पनि स्ट्रङ टिमहरूसँग नै फ्रेन्डली म्याच खेल्यो भने चाहिँ पछि चाहिँ टुर्नामेन्टमा जुन मेन टुर्नामेन्टमा चाहिँ प्लेयरहरूलाई चाहिँ सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तै अब एउटा प्लान पोलिसीको कुरा गर्ने हो भने अब एसियन पावर हाउसहरूको एउटा छुट्टै पोलिसी छ, भनौँ न वर्ल्ड फुटबललाई लिएर एउटा छुट्टै कन्टेक्स्ट बनिसकेको छ एसियन फुटबलमा र सो पर्फर्मेन्स हामीले वर्ल्ड कपमा पनि देखिरहेको छौँ।
देख्यौँ हजुर।
इरान जस्तो टिमहरू, भनौँ न जापान टिमको पर्फर्मेन्स पनि एकदमै सराहनीय थियो, साउथ कोरियन टिमको निकै नै राम्रो थियो र त्यो एउटा चाहिँ भनौँ न एउटा प्लान प्रोजेक्टको हिसाबले अगाडि बढिरहेको छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा छुट्टै पोलिसी कसरी 2050को टार्गेट राखेर वा कसरी 2025को टार्गेट राखेर हिँडिरहेको अवस्था छ।
हजुर।
नेपालमा चाहिँ के देखिरहनु भएको छ, त्यो पोसिबिलिटिज कतिको छ र त्यो चिज कतिको इम्पोर्टेन्ट छ नेपालमा पनि अप्लाई गर्नको लागि
त्यो एप्लाई भन्दा पनि सम्बन्धित निकाय जुन एन्फा प्लस नेपाल सरकार, त्यो सरकार मिलेर चाहिँ हामीले चाहिँ एउटा प्लान एन्ड पोलिसी चाहिँ बनाउनुपर्छ नेपाली फुटबललाई अगाडि बढाउने, नेपाली फुटबल मात्र होइन ओभरअल नेपाली स्पोर्ट्सलाई नै अगाडि बढाउने हो भनेको कन्टेस्टमा चाहिँ ओभरअल चाहिँ त्यो स्ट्रक्चर एउटा प्लान चाहिँ लङ टर्म प्लान चाहिँ लङ टर्म प्लान प्लस भिजन चाहिँ हुनुपर्छ। त्यो चाहिँ सम्बन्धित निकाय अब जस्तै फुटबलमा चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फाले गर्नु पऱ्यो, त्यो चाहिँ प्रि प्लान होइन। किन भन्दाखेरि मैले एउटा अब सुनेको थिएँ, अब स्पेनले 2010मा चाहिँ वर्ल्ड कप कसरी सक्सेस भयो त उनीहरू भन्दाखेरि उनीहरूले 1980देखि चाहिँ त्यो टिकिटाका फुटबलको चाहिँ फिलोसफी स्टार्ट गरेर रहेछ क्या, उनीहरू सक्सेस भयो 30 वर्षपछि सक्सेस भयो कि।
फिलोसफीलाई?
त्यस्तै अब नेपालले पनि अहिले तुरन्तै एसियन गेम नभनौँ साफ गेम, अब साफ गेम आइरहेछ, हामीले साफ गेममा नै किन भन्दाखेरि इन्डिया अफगानिस्तान धेरै अगाडि पुगिसक्यो नेपालभन्दा होइन। उनीहरू प्रोफेसनली हिसाबले पनि गेमको हिसाबले पनि अलिकति अगाडि नै छ हामीभन्दा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो साफ गेममा चाहिँ एउटा जस्तै एसियन पावर हाउस भनेर भन्छ जापान इरानहरू छ नि त, अब त्यस्तै हामीले चाहिँ साफको चाहिँ यो साउथ एसियनको पावर हाउस भएर चाहिँ फर्स्टमा चाहिँ स्टार्टिङमा त्यो प्लान चाहिँ गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ बल्ल अनि एसियन गेमको टार्गेट चाहिँ त्यस पछाडि चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ।
जस्तै अब वर्ल्ड कपमा पर्फर्मेन्सकै कुरा गर्नुपर्दाखेरि एसियन टिमहरूको डेभलपमेन्ट अलि राम्रो नै देखिएको छ होइन। अब वर्ल्ड कपकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो डेभलपमेन्ट प्लान प्रोजेक्ट काम गरिरहेको चाहिँ नेपाल जस्तै एसियन टिम्सहरूलाई जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म चाहिँ जुन हिसाबले अगाडि गइरहेछ त्यो चाहिँ
होइन, एसियन गेमको अब देखिहाल्यो होइन, नेपाल इरान, अब त्यसपछि साउथ कोरिया, त्यसपछि अस्ट्रेलियै भनौँ, त्यस पछाडि अब जापान, उनीहरूले अब टुर्नामेन्टहरू चाहिँ जित्यो, तर अझ पनि एसियन लेभलहरू चाहिँ युरोपियनसँग खेल्दाखेरि अब जापान इरानहरूको थियो भने त पावर हाउसै भयो एसियाको होइन, उनीहरू पनि अझ फिजिकल्लीमा चाहिँ युरोपियनहरूसँग मार खाइरहेको छ कि अस्तिको वर्ल्ड कपमा चाहिँ। तर गेमको हिसाबमा ओभरअल चाहिँ पहिलाको रिजल्ट र अहिलेको रिजल्टमा चाहिँ एसियन फुटबल चाहिँ जे होस् माथि आइसक्यो धेरै, अब लेभल चाहिँ युरोपियनहरूसँग चाहिँ टक्कर दिने खालको चाहिँ एउटा लेभल चाहिँ देख्न पाएँ यो वर्ल्ड कपमा होइन। त्यस्तै किन हामी पनि किन सक्दैनौँ त होइन। अब नेपाल त्यो हामीले मुखले बोलेर मात्र होइन कि एउटा लङ टर्म प्लान गरेर चाहिँ सम्बन्धित निकाय चाहिँ ओभरअल फुटबल प्लस अरू स्पोर्ट्स पनि फर डेभलपमेन्ट अफ स्पोर्ट्सको लागि चाहिँ सबै लागि पऱ्यो भने मात्र हुन्छ। अब कसरी एउटाले काम गरिरहेछ अर्कोले चाहिँ हाम्रो नेपालमा प्रविधि चाहिँ त्यस्तै छ कि एउटाले काम गर्न खोज्छ तर त्यसलाई खुट्टा तान्ने बानी चाहिँ छ कि, अनि त्यो कारणले गर्दाखेरि पनि अघि बढ्न नसकेको हो कि जस्तो पनि लाग्छ।
भने जस्तो
अब तर अब अहिलेको फुटबलमा चाहिँ अब चेन्ज जुन आयो होइन, अब सबैले एक्सपेक्टेसन चाहिँ हाई गरिरहेछ। मैले अघि पनि मैले एक्सपेक्टेसन एकदम हाई छ, एन्फा चेन्ज भएपछि अब उनीहरू पनि तुरुन्तै आएर तुरुन्तै चेन्ज हुने होइन, उनीहरूलाई सर्टेन टाइम दिनु पऱ्यो होइन। सर्टेन टाइम दिएपछि उहाँहरूले चेन्ज गर्नु सकेन भने बल्ल अनि त्यस पछाडि चाहिँ भन्ने चाहिँ म भन्ने चाहिँ बाटो हुन्छ भनौँ न। तर अहिले त अब सर्ट टाइम छ, सर्ट टाइममा चाहिँ उहाँहरूले अब गर्न खोजिरहेछ, त्यो प्रोग्रामहरू चाहिँ उहाँले जुन बोलिरहनु भएको त्यो बोली चाहिँ पुरा गर्न सकेन भने त्यस पछाडि चाहिँ हामीले भन्यो अब बाहिर देख्नेले चाहिँ भन्नुपर्छ होइन, अब्जर्भ गरेको मान्छेले चाहिँ त्यो चाहिँ भन्नुपर्छ।
त्यो अब्जर्भ गरेको मान्छेले चाहिँ एउटा कमेन्ट्स चाहिँ दिनुपर्छ।
तर सर्टेन अहिले चाहिँ जुन अब उहाँहरूले प्रोग्रामहरू ल्याएको छ त्यो प्रोग्राम चाहिँ धेरै राम्रो प्रोग्रामहरू छ, त्यो प्रोग्राम चाहिँ गर्न चाहिँ दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यस पछाडि चाहिँ अब अनि जुन अब इन्टरनेसनल भयो त्यो लङ टर्म प्लान त्यो बनाएर चाहिँ गयो भने चाहिँ अभियसली नेपाल पनि why not हजुर।
अभियसली। जस्तै अब तपाईँले सर हेर्दाखेरि जस्तै अब जति पनि तपाईँको गाह्रो अप्ठ्यारो भए पनि होइन, एउटा चाहिँ जति पनि अप्ठ्यारो इन्भाइरोमेन्टमा बाँचे पनि ग्राउन्डमा खेल्न सक्ने, त्यो ग्राउन्डमा चाहिँ कन्सन्ट्रेट गर्ने त्यो खुबी चाहिँ नेपाली टिममा अहिले देखिएको छ कि छैन?
त्यो चाहिँ पहिलादेखि नै हो, अब हामी खेल्दाखेरिदेखि नै हो। हामीले चाहिँ एउटा के भन्दाखेरि फाइनेन्सियली त्यति स्ट्रङ छैन होइन, अब त्यो स्पोर्ट्समा फुटबलमा फाइनेन्सियली त्यति रेगुलरली अब मैले 52, 53, 54देखि लिग स्टार्ट गरेँ होइन, 54देखि 72सम्म खेलेँ। खेल्दाखेरि तिनचोटि ब्रेक भयो क्या, लिग तिनचोटि ब्रेक भयो। त्यो कन्टेस्टमा चाहिँ बिस्तारै माथि जान खोजिरहेको हुन्छ, फेरि अब यो राजनीतिक पाटो भन्नु कि के भन्नु, त्यो ब्रेक भएपछि हामी अहिलेसम्ममा त्यतिखेर ब्रेक नभए नेपाल धेरै माथिसम्म जान्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है। तर त्यो जुन लेभलमा गएर त्यो ब्रेक भएपछि फेरि डाउन अनि फेरि स्टार्टिङ गर्नु पऱ्यो। तर एउटा एज अ प्लेयरको हिसाबले चाहिँ जुन अब अहिलेको कन्टेस्टमा पनि अहिलेको प्लेयर मैले अब पुरानो प्लेयरदेखि अहिलेको प्लेयरहरूसम्म खेल्ने मौका पाएँ होइन। त्यो खेल्ने मौका पाउँदा एज अ प्लेयरको हिसाबले पनि जब ग्राउन्डभित्र गइन्छ त्यस पछाडि चाहिँ जब देशको जर्सी लगाएर खेलिन्छ त्यतिखेर चाहिँ अर्कै हुन्छ कि कसरी देशलाई चाहिँ जिताउने भन्नेतिर लाइन्छ होइन। अहिले पनि अब धेरै अहिले अब त्यही अनुसारले पनि रिजल्ट पनि आयो, जस्तै साफ गेम भन, बङ्गबन्धु भन, त्यस पछाडि एफसी च्यालेन्ज कपमा त्यो रिजल्ट चाहिँ त्यसरी आयो कि त्यो एउटा फाइनेन्सियली यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्दाखेरि पनि एउटा केटाहरूको चाहिँ जुन जोस र जाँगरले गर्दाखेरि चाहिँ त्यो रिजल्ट आयो कि।
एक्ज्याक्टली। देश पनि वीर गोर्खालीको त्यो वीरता त ग्राउन्डमा पनि झल्केको हामीले देखि नै राखेका छौँ होइन।
हजुर हजुर
अब तपाईँ अब अहिलेको जेनेरेसनको एकजना यङ डाइनामिक कोचहरूमध्ये एक हुनुहुन्छ, त्रिभुवन आर्मी क्लबलाई प्रशिक्षण दिइरहनु भएको छ, ए लाइसेन्स कोच गर्नुभएको छ होइन, र एउटा चाहिँ फुटबलको पर्सपेक्टिभ तपाईँको अहिले आफ्नोमा पनि एउटा इन्ट्याक्ट रहेको छ।
हजुर
नेसनल टिम फुटबलमा चाहिँ अब हामीले जुन एउटा ब्रान्डको फुटबल खेल्छौँ अहिले, जुन ब्रान्डको अहिले एउटा फुटबल फिलोसफीलाई हामीले सोचिरहेको छौँ, कुन चाहिँ ढाँचा चाहिँ नेपाली फुटबललाई बेस्ट हुन्छ जस्तो लाग्छ? जस्तै अब तपाईँले सर आफूले तपाईँको पर्सपेक्टिभमा तपाईँले भन्दाखेरि चाहिँ।
हजुर। अब मेरो प्रोस्पेक्टमा भन्नुपर्दाखेरि अब कोचको आफ्नै फिलोसफी हुन्छ होइन। जस्तै युरोपियनहरूको खेल्ने शैली अर्कै छ, साउथ अमेरिकनहरू अर्कै छ, त्यस्तो शैली चाहिँ हामीले बनाउन सकेका छैन एसियन लेभलले चाहिँ यस्तो खेल्ने भनेर होइन। तर एज अ कोचको अब अहिले जापानिज कोच हुनुहुन्छ, उहाँको कोचको त त्यो भन्दाखेरि पनि मेरो एज अ अब मेरो हिसाबले भन्नुपर्दाखेरि हामी कस्तो टिमसँग खेल्न पहिला त्यो टिमको चाहिँ हामीले एनालाइसिस गर्नु पऱ्यो। अब जापान अभियसली स्ट्रङ छ, त्यस पछाडि भियतनाम पहिला हामी खेल्दाखेरि चाहिँ भियतनामसँग चाहिँ हाम्रो लेभल एउटै थियो कि, अलिकति उनीहरू अप भए पनि तर गेमको हिसाबमा चाहिँ एउटै थियो कि। अनि त्यस पछाडि पाकिस्तान त हामीसँगै हामीभन्दा डाउन हो अझ होइन पाकिस्तान। त्यो कारणले त्यो गेममा चाहिँ अब जस्तै जापान र भियतनामसँग अहिले भियतनाम त हामीभन्दा माथि छ, अन्त स्ट्रङ टिमसँग त्यसको एनालाइसिस गरेर चाहिँ कम्प्याक्ट डिफेन्स अनि काउन्टर एट्याकमा जाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। किन त्यो चाहिँ मैले कहाँ भनेर अहिले वर्ल्ड कपबाट पनि धेरै कुरा चाहिँ सिक्न पाएँ कि। अब जस्तै फ्रान्सको गेम भन, अब बेल्जियमको गेम भन, धेरै चाहिँ उनीहरूले चाहिँ धेरै फोकस केमा गर्यो भन्दाखेरि अहिलेको वर्ल्ड कपमा चाहिँ बल पोजिसन भन्दाखेरि पनि फास्ट एट्याकमा सक्सेस भएको चाहिँ धेरै देख्यो कि। कम्प्याक्ट डिफेन्स फास्ट एट्याकमा चाहिँ त्यो चाहिँ हामीले पनि गर्न किन सक्दैनौँ त, सक्छौँ, अभियसली गर्न सक्छौँ कि। त्यो चाहिँ त्यो पाटोमा चाहिँ अब हामीभन्दा स्ट्रङ टिम छ भने चाहिँ अभियसली हामीले कम्प्याक्ट डिफेन्स त गर्नै पऱ्यो। अब कम्प्याक्ट डिफेन्स गरेपछि अब गोल हान्नलाई चाहिँ के भन्दाखेरि फास्ट एट्याक, तर तुरुन्त चाहिँ ब्याक। अब त्यो मेन चाहिँ मलाई जहाँसम्म लाग्छ ट्रान्जिसन पिरियडमा चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। त्यो चाहिँ प्लेयरहरूमा चाहिँ जब हामी एट्याकमा जान्छौँ अपोनेन्टले बल खोजिसकेपछिको कन्टेस्टमा चाहिँ हामी चाहिँ त्यो ट्रान्जिसन पिरियड चाहिँ फास्ट ब्याक हुन सक्यो भने चाहिँ हामीले चाहिँ धेरै राम्रो फुटबल खेल्छौँ जस्तो एउटा मेरो एज अ कोचको हिसाबले चाहिँ त्यो चाहिँ।
जस्तै अब ट्रान्जिसन पिरियडको कुरा गर्नुपर्दाखेरि मिडफिल्डमा centre midfield to second number भनौँ न, हामीले चाहिँ अब नम्बर 8 मिडफिल्डर भन्छौँ, बक्स टु बक्स मिडफिल्डर भन्छौँ, त्यो च्यानलिङ चाहिँ अलिक प्रपर हुन नसकेको हो कि भन्ने कुरा।
हजुर हजुर
जस्तै अब विक्रम लामा जब टिममा हुनुहुन्थ्यो त्यो चाहिँ भनौँ न एउटा चाहिँ भनौँ न अट्याक ब्रेकिङ मिडफिल्डर भन्छौँ हामीले चाहिँ एउटा डिफेन्सिभ मिडफिल्डरको रूपमा।
हजुर
सो मिडफिल्डर्सहरूको कमी भएको नेपालमा, जस्तै अब सर र हामीले हेर्दाखेरि नेपाली टिमको मिडफिल्डर्सहरू हामीले हेर्छौँ भने सबैजना चाहिँ पोजेसनमा एकदमै राम्रो हुन्छ, फुटवर्क सबैको राम्रो छ, बट हामीले चाहिँ त्यो डिफेन्सिभ प्रपोजिसन जुन हुन्छ, डिफेन्सिभली चाहिँ एउटा टिम एक्टिभ हुनुपर्छ र त्यो मेन चाहिँ एउटा त्यो रोल चाहिँ एकजना डिफेन्सिभ मिडफिल्डरले खेल्छ।
राम्रो छ हजुर।
अब जस्तै तपाईँको आर्मीको टिममा हेर्छौँ भने पनि हामीले चाहिँ पदम लामा, हाम्रो चाहिँ पदम तामाङ र सन्तोष तामाङ हामी देखिरहेको छौँ।
पदम तामाङ र सन्तोष तामाङ।
तपाईँ 4-2-3 फिलोसफीमा डिफेन्सिभ मिडफिल्डरहरूलाई चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ, त्यो डिफेन्सिभ मिडफिल्डरहरू चाहिँ नेपालमा नभएको जस्तो लाग्छ तपाईँलाई, कमी भएको भनौँ न?
हजुर हजुर। अब नभएको भन्दाखेरि कमी भएको त्यो रोल खेल्ने प्लेयरहरू अब विक्रम लामाले धेरै राम्रो रोल खेल्थ्यो होइन। अब त्यस पछाडि रोहित चन्द छ एउटा, रोहित चन्दले चाहिँ उसले चाहिँ अब लास्ट सेन्टर डिफेन्स पनि राम्रो खेल्छ, त्यस पछाडि प्लस मिडफिल्डमा डिफेन्सिभ मिडफिल्ड खेलाउँदाखेरि पनि धेरै राम्रो छ। अब त्यो हिसाबले फेरि हामीले कोसँग खेल्दैछौँ भन्दाखेरि जापान हो, फिजिकली पनि हामी स्ट्रङ हुनु पऱ्यो कि। अब फिजिकली स्ट्रङ हुनुलाई चाहिँ अलिकति फिजिकल प्लेयरहरू पनि लिन सक्नु चाहिँ पऱ्यो नेसनल टिममा खेल्दाखेरि चाहिँ होइन। बेसिकली अब हामीले साफ गेम आउँदैछ, साफ गेम आउँदैछ भन्दाखेरि हामीले डोमिनेट गर्ने प्लेयर हामी सरकै प्लेयरहरूसँग खेल्दाखेरि चाहिँ एट्याकिङ प्लेयरहरू लिँदाखेरि फरक पर्दैन। एट्याकिङ प्ले मेकरहरू नेपालमा धेरै छ होइन। अब जस्तै हेमन्त गुरुङ, विशाल राई भन, हेमन्त थापा मगर भन, अहिले अब सन्तोष तामाङ पुलिसको पनि त्यत्तिकै राम्रो छ, धेरै छ प्ले मेकरहरू चाहिँ, तर फिजिकल्ली चाहिँ अलिकति स्ट्रङ छैन कि। त्यो फिजिकली स्ट्रङ हामीले अलि स्ट्रङ टिमसँग खेल्दाखेरि चाहिँ त्यो पक्ष पनि हेर्न चाहिँ जरुरी छ। अब डिफेन्स फेरि त्यस्तै प्लेयरहरू चाहिँ चाहियो।
इम्पोर्टेन्ट चिज रहेको छ नेपाली फुटबलको लागि पनि। सो चिज चाहिँ अबको टुर्नामेन्ट्सहरूदेखि चाहिँ अप्लाई हुँदै जाओस् भन्ने कुरा, यस्तै कुराहरू अरू पनि गर्दै जानेछौँ छोटो कमर्सियल ब्रेकपछि नै पनि।
हजुर हजुर हजुर
दर्शक पालो छोटो कमर्सियल ब्रेकपछि निकै नै फुटबलमय र राष्ट्रिय फुटबलमय कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। हेर्दै गर्नुहोला स्पोर्ट्स our. दर्शकवृन्द, पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। आजका विशिष्ट व्यक्तित्व त्रिभुवन आर्मी क्लबका प्रशिक्षक एवं पूर्व राष्ट्रिय खेलाडी नवीन न्यौपाने हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। पुनः एकपल्ट स्वागत छ नवीनजी।
हजुर
हामी कुरा गरिरहेको थियौँ नेसनल टिमको अहिले फुटबल डाइनामिक्सको बारेमा।
हजुर
हामीले चाहिँ अब भनौँ न फुटबल टिममा अब के कस्तो चिजहरूलाई चाहिनेछ भन्ने पनि कुरा गऱ्यौँ। अघि कुरा भयो जस्तै अलिकति भनौँ न हाम्रो नेसनल टिमको चाहिँ एउटा फिलोसफिकल गेम चाहिँ अलिकति ल्याक अझै पनि भइरहेको भन्ने जस्तो कुरा भएको थियो। हामीले चाहिँ अब डिफेन्स जस्तै अब धेरै समय अगाडिदेखिको कुरा हो होइन, हाम्रो चाहिँ नेसनल फुटबल चाहिँ क्रसिङ बेस फुटबलमै गेममा चाहिँ बेस भइरहेको छ। इभन राजु शाक्यको टाइमदेखि अहिलेसम्म हामी हेर्छौँ भने पनि त्यो चाहिँ हामीले चाहिँ 4-4-2 फर्मेसन खेल्नुपर्छ, क्रसेस इन्टु the box अनि दुईवटा च्यानल रनिङ, त्यही नै भइरहेको छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म पनि हजुर हजुर हजुर।
त्यो चिजले गर्दाखेरि पनि हामी चाहिँ अलिकति भनौँ न ढल्न नसकेका हो मोडर्न फुटबलमा जस्तो लाग्छ तपाईँलाई, अथवा त्यो मोडर्न फुटबलको फिलोसफी जुन छ त्यो चिजलाई अप्लाई गर्न नसकेका हो?
त्यो कारण चाहिँ के हो भन्दाखेरि अब जस्तै नेसनल टिममा कोच ल्याउँदाखेरि, अब जस्तै कोच ल्याउँदा आउँदै अब कोचले चाहिँ कुन हिसाबमा चाहिँ खेलाउनुहुन्छ, अब एउटा टुर्नामेन्टको लागि ल्याएर उहाँले अब एउटा सिस्टममा खेलाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ अब धेरै गाह्रो कुरा हो। किन भन्दा त्यही भने मैले लङ टर्म प्लान भएको चाहिँ टेक्निकल डाइरेक्टर प्लस अब कोचको भूमिका चाहिँ एकदमै ठुलो रहन्छ जस्तो मलाई लाग्छ है। किन अब कुन फर्मेसनमा कसरी खेलाउँदाखेरि चाहिँ अब सर्टेन एउटा टुर्नामेन्ट आएर चाहिँ 2 महिना एउटा कोचलाई दियो भने चाहिँ त्यो कोचले त्यो फर्मेसन त्यो केटाहरूले जुन प्लेयरहरूले चाहिँ रिड गर्ने टाइम लाग्छ कि। त्यो कारणले गर्दाखेरि म एउटा कोच चाहिँ लङ टर्मसम्म उहाँ लङ टर्मसम्म भन्दा पनि अब 2 वर्ष दिनु पऱ्यो एउटा कोचलाई। एउटा कोचलाई 2 वर्ष दिएपछि त्यो कोचले चाहिँ कति अब सक्सेस हुन्छ, त्यसको आधारमा चाहिँ अब कोचको जब भनेको हायर एन्ड फायर हो, रिजल्ट दिन सकेन भने तर उसलाई चाहिँ टाइम चाहिँ दिनुपर्छ, विश्वास गरेर टाइम चाहिँ दिनुपर्छ कि।
एक्ज्याक्टली, यो चाहिँ अलिक छिटो छिटो भयो जस्तो लाग्यो ट्रान्जिसन चाहिँ होइन।
हजुर हजुर
अब जस्तै अब केही समय अगाडि बालगोपाल महर्जन एज अ प्रशिक्षक हुनुहुन्थ्यो होइन, उहाँ पछि पनि विज्ञ एकजना प्रशिक्षक नै हुनुहुन्थ्यो, तर त्यो चाहिँ टाइम फिलोसफी चाहिँ टाइम फ्रेम चाहिँ कुनै पनि कोचलाई त्यतिले चाहिँ पुग्दैन भन्ने कुरा हो होइन।
हजुर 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 मेन चाहिँ त्यही हो।
अब पुनः एकपल्ट फर्किनु भएको छ बालगोपाल सर अहिले प्रशिक्षणमा, र उहाँको अब फुटबलिङ फिलोसफी हेर्दाखेरि पनि अलिकति मोडर्नाइजेसनतर्फ उहाँ लागिराख्नु भएको पनि बहाना हामीलाई भइरहेको छ होइन।
हजुर हजुर।
अहिलेको टिम हेर्दाखेरि यो टिमको पोटेन्सियालिटी कति देख्नुहुन्छ तपाईँले?
अब सबै अब अन्डर 23 भनेको यङ टिम हो। अब त्यसमाथि अब नाम चलेको प्लेयरहरू नै अहिले अब जुन यङ नाम चलेको प्लेयरहरू पनि यो टिममा रहेको छ होइन। त्यस्तै अब 3जना अब जुन अहिलेको अब एसियनको गेमको कन्टेस्टमा चाहिँ 3जना सिनियर प्लेयरहरू पनि राख्न अब पाउने भएपछि 3जना सिनियर प्लेयरहरू पनि एज अ त्यसमा चाहिँ अब सिनियर प्लेयर भए पनि यङ प्लेयरहरू नै छ कि। त्यति अब
एजेड नभएपछि।
एज न एक्सपिरियन्स प्लेयर राम्रो प्लेयरहरू नै जहाँसम्म परेको जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि अब एकदम पोटेन्सियल जोस भएको प्लेयरहरू छ होइन। त्यसलाई चाहिँ कसरी चाहिँ युज गर्ने हो कोचको हातमा चाहिँ भर पर्छ। अब कुन टिमसँग कसरी खेल्छ, अघि पनि भने मैले अब जापानसँग खेल्दाखेरि एउटा, जापानसँग खेल्दाखेरि एउटा, त्यस पछाडि पाकिस्तानसँग खेल्दाखेरि नै हामीले त्यसरी नै खेल्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। अब जस्तै पाकिस्तान र जापानको कन्टेस्टमा त डिफ्रेन्स छ। अब जस्तै अस्ति मलाई वर्ल्ड कपकै कुरा निकाल्नु सन्दर्भमा रसियाले गेम खेल्दाखेरि रसियाले दुईवटा फर्स्टमा साउदी र इजिप्ट होइन, इजिप्टसँग खेल्दाखेरि चाहिँ उनीहरूले यति प्रेसर गेम खेल्यो कि, प्रेसर गेम खेलेर फास्ट एट्याकिङमा सक्सेस भयो कि। तर त्यही हिसाबले क्वार्टर फाइनल र उसमा चाहिँ खेल्दा सेमी फाइनल खेल्दा आफूभन्दा स्ट्रङ टिमसँग खेल्दा चाहिँ के गर्यो भन्दा ठ्याक्क अपोजिट गर्यो कि, कम्प्याक्ट डिफेन्स अनि त्यसपछि काउन्टर एट्याकमा कि। हामीले चाहिँ त्यो अनुसारले चाहिँ इन्टरनेसनल्ली चाहिँ त्यो अनुसार जानै पर्छ। आफूभन्दा स्ट्रङ टिमसँग खेल्दाखेरि कम्प्याक्ट डिफेन्स, अब आफू सरैकै टिम अथवा आफूभन्दा तलको टिमसँग खेल्दा चाहिँ प्रेसर गेम खेल्यो भने चाहिँ राम्रो हुन्छ। अब त्यो चाहिँ आफ्नो अब कोचको स्ट्राटेजी हो होइन, अब उहाँ कोचहरूले चाहिँ अब कसरी खेल्नुहुन्छ, तर मेरो विचारमा चाहिँ त्यसरी खेल्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
प्लेयरको फिजिकलिटीको कुरा सन्दर्भ जोड्न मन लाग्यो मलाई।
हजुर
जस्तै अब हामीले नेपाली भनौँ न एउटा स्ट्रक्चर नै हामीले चाहिँ अब त्यो नेचुरली नै त्यो पहिल्यै हामी गिफ्टेड भनौँ वा कर्स भनौँ होइन, एक हिसाबले त्यो नेपाली स्ट्रक्चर नै त्यो हिसाबले छ।
हजुर,
हामीले डिफेन्डर्सहरूको हामीले फिजिकलिटीको कुरा गर्छौँ भने अहिलेको हामीसँग भायबल डिफेन्सहरू पनि अब ब्याक टु भनौँ न, हाम्रो चाहिँ सेन्टर ब्याक पेरिङ पनि अनन्त तामाङ र अब आदित्य चौधरीको कुरा गर्दाखेरि पनि अब उहाँहरू टल त हुनुहुन्छ, तर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको अब फिजिकलिटी उहाँहरूमा नभएको अवस्था छ।
आदित्य चौधरी, हजुर, त्यो फिजिकली चाहिँ छैन। हजुर
र हाम्रो ब्याक फोर हामीले अहिले नै हेर्छौँ भने पनि त्यो चिजको ल्याकिङ नै छ अनेस्टली भन्दाखेरि नै।
हजुर हजुर,
त्यो चिजले गर्दाखेरि पनि धेरै ल्याक भइरहेको छ जस्तो लाग्छ। अब आउने प्लेयर्सहरूमा चाहिँ जस्तै अब हामीले चाहिँ अब आउने जेनेरेसनमा चाहिँ त्यो फिलोसफी अप्लाई गर्नको लागि चाहिँ त्यो चाहिँ भनौँ न ग्रासरुटबाट नै त्यो चिजको फिलोसफी चाहिँ अप्लाई हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो त्यो चाहिँ अब अस्ति अस्ति भन्दाखेरि पनि हामीले चाहिँ हो त्यो लङ टर्म प्लान गर्दाखेरि चाहिँ त्यसरी अब जस्तै grassroot level under 10 under 12 हरू जुन सेलेक्सन गर्न जान्छ नि, अब त्यो सेलेक्सन गर्दाखेरि चाहिँ अलिकति फिजिकल्ली अब हामीले अब थाहा हुन्छ होइन, अब फिजिकल्ली चाहिँ त्यसले चाहिँ पछि गएर चाहिँ त्यसको चाहिँ अब हाइट बढ्छ कि बढ्दैन होइन, अब त्यस्तो प्लेयरहरू लिएर चाहिँ किन भन्दाखेरि उनीहरू चाहिँ एटलिस्ट त्यो प्लेयरहरूमा चाहिँ फुटबल नलेज चाहिँ हुनुपर्छ, फेरि उसलाई चाहिँ फुटबल खेल्ने एउटा चाहिँ जोस चाहिँ हुनुपर्छ त्यो प्लेयरहरूमा।
बढ्छ बढ्दैन भने
तर त्यो बनाउने भनेको त पछि भयो, अब त्यो त ग्रासरुट लेभल भयो। अब त्यो त्यस्तो प्लेयरहरू सेलेक्ट गरेर चाहिँ अब हामीले त्यो चाहिँ लङ टर्ममै पर्छ होइन। लङ टर्ममा त्यसरी गयो भने चाहिँ अब आउने अब पछि अब 10 वर्षको प्लानमा चाहिँ फिजिकल्ली पनि हामी सक्छौँ कि भन्ने हो। अब त्यस्तै अब त्यो कुरा चाहिँ जापानिजहरू पनि जापानले पनि लागू गरिरहेको रहेछ क्या। अब म अस्ति त्यो एउटा कोर्स गर्न जाँदाखेरि त्यो कुराहरू चाहिँ जापानले पनि अब त्यो जिनमा कसरी उनीहरूले अब 2050को ड्रिम 2050 भनेर चाहिँ 2050मा चाहिँ कसरी वर्ल्ड कप जित्ने भन्ने हिसाबले त्यो वाइममा गइरहेछ उनीहरूको होइन, त्यो प्लानमा गइरहेछ। अब उनीहरू चाहिँ युरोपियनसँग फिजिकल्ली मार खाइरहेछ होइन, एसियनहरू चाहिँ अब त्यो युरोपियनसँग हामी चाहिँ कसरी अब टफनेसमा चाहिँ हामी कसरी जान्छौँ भनेर उनीहरू त्यो रिड गरेर हामीले पनि त्यही अनुसारले चाहिँ रिड गर्दै गयो भने चाहिँ अवश्य रूपमा पनि सकिन्छ भने।
जस्तो इन ग्राउन्ड बल एक्टिभिटी भन्दा पनि त्यो
त्यो चाहिँ मेन चाहिँ फेरि अघि भने जस्तै ग्रासरुट लेभलमा चाहिँ हुनु पऱ्यो, ग्रासरुट लेभलदेखि नै चाहिँ हामीले चाहिँ लाग्नु पऱ्यो अब त्यो।
त्यो टेक्निकलिटी मात्र होइन, फिजिकलिटी पनि हुँदैन।
हजुर हजुर
टेक्निकली हाम्रो जस्तै डिफेन्डर्सहरू एकदमै साउन्ड छन्, हाम्रो अहिले ब्याक फोर भनौँ वा बाँकीको सब्सटिट्युट्सहरू पनि हेर्दै जाउँ भने सबै टेक्निकली एकदमै साउन्ड छन्, फुटवर्क एकदमै राम्रो छ, एकदमै डिफेन्सिभ नलेज भएको छ।
हजुर
तर फिजिकलिटीमा चाहिँ इन्टरनेसनल स्केपमा पुगिसक्दाखेरि चाहिँ त्यो चिज चाहिँ अझै पनि ल्याक भइरहेको अवस्था छ जस्तो लाग्छ होइन।
हजुर,
अब हामीले पनि अब जस्तै फर इक्जाम्पल फरवर्ड्सहरूको पनि त्यो चिज अप्लाई हुन आउँछ होइन।
स्ट्राइक, हजुर,
अब त्यो चिज किनकि अहिलेको त भनौँ न फिजिकलिटी भर्सेस फिजिकलिटी भन्छौँ हामी चाहिँ, मिडफिल्डर चाहिँ अब भनौँ न फिजिकलिटी नभए पनि एटलिस्ट चाहिँ प्लेमेकर नभए पनि जस्ट एटलिस्ट तपाईँको फ्रन्ट र ब्याकमा चाहिँ फिजिकली चाहिँ एक्टिभ हुनुपर्छ भन्ने एउटा चाहिँ फिलोसफी नै छ।
नभए पनि प्लेमेकर, हजुर,
र फ्रन्ट लाइनमा पनि हामीले हेर्दाखेरि चाहिँ अब एकदमै टेक्निकली साउन्ड, एकदमै फुटवर्क राम्रो भएको अट्याकर्सहरू हामीसँग क्रिएटिभ मिडफिल्डर्सहरू छन्। तर भनौँ न स्ट्राइकिङ डिपार्टमेन्टमा चाहिँ अब भनौँ क्रसिङ फुटबलै खेल्छ भने पनि बललाई अट्याक गर्ने स्ट्राइकर्सहरू चाहिँ हामीले नभेटिरहेको अवस्था छ जस्तो लाग्छ मेरो विचारमा।
स्ट्राइकिङ नभेटिरहेको।
तपाईँलाई के लाग्छ त्यो विचारमा?
त्यो चाहिँ ल्याक अफ अब पहिला जुन हिसाबमा अब हरि खड्का निराजन इन्टरनेसनल्ली हेर्दाखेरि पनि पुरानै प्लेयरहरूको चाहिँ वर्चस्व छ, वर्चस्वै उहाँहरूकै छ।
त्यो आइडियोलोजी भयो भनौँ न एक हिसाबले।
अब अहिले नयाँ आउने प्लेयरहरूमा अब जस्तै विमल घरती मगरबाट अब धेरै आश गरेको छ, तर उसको गेम चाहिँ प्रायः चाहिँ कस्तो लाग्यो कस्तो देखिन्छ भन्दाखेरि ऊ स्ट्राइकिङ भन्दा पनि उसले कि लाइनबाट कि मिडफिल्डबाट लाँदाखेरि चाहिँ ऊ इफेक्टिभ स्ट्राइकिङ भनेर प्रपर स्ट्राइकरै भनेर चाहिँ विमललाई जब अब कोचले के विमललाई ड्युटी दियो भने चाहिँ त्यो चाहिँ ल्याक देखिन्छ त्यहाँ होइन।
अट्याकिङ मिडफिल्डर।
त्यस्तै अब एसियन गेममा त नयुग छैन होला सायद है। अब जस स्ट्राइकिङमा चाहिँ कमी छ। अब त्यसलाई त्यो ल्याक चाहिँ कहाँ भन्दाखेरि अब त्यो चाहिँ सुधार्नै पर्छ। त्यो ल्याक चाहिँ हामीले जर्मनको फुटबलमा पनि अब वर्ल्ड कपमा पनि यो सन्दर्भमा वर्ल्ड कपमा पनि देख्यो कि अब जर्मन यति राम्रो फुटबल पहिला अब 2014को च्याम्पियन, तर ल्याक केमा छ भन्दाखेरि स्ट्राइकिङ लाइनमै देखियो नि त होइन। त्यो स्ट्राइकिङ जुन फुटबलमा चाहिने त गोल, अब त्यही कमी भएपछि त अभियसली के हुन्छ, ब्याक त अब हारिन्छ भनौँ न, गेम हारिन्छ न।
कि चाहिँ एक्सेप्सन मेसी जस्तो हुनु पर्यो वा म्याराडोना जस्तो हुनु पर्यो होइन, त्यो चाहिँ
त्यो केस चाहिँ भिन्दै हो होइन। तर एटलिस्ट स्ट्राइकर भएपछि एटलिस्ट गोल उसलाई चाहिँ गोलको चाहिँ भोको हुनु पऱ्यो कि म चाहिँ गोल हान्छु, गोल हान्ने भोको, उसको चाहिँ ड्रिबल स्किल राम्रो हुनु पऱ्यो होइन। त्यस पछाडि अब टचेसहरू धेरै राम्रो हुनु पऱ्यो। अब किन फुटबलमा चाहिने गोलै हो, अब गोल त्यो चाहिँ पर सेकेन्डको डिसिजन हो। त्यसमा चाहिँ एकदमै माइन्ड दिमाग भएको प्लेयरले चाहिँ त्यो स्कोर गर्छ। त्यसमाथि अब हामी यहाँ मोफसलको टुर्नामेन्ट इन्टरनेसनल टुर्नामेन्टमा त अभियसली त्यसको इम्पोर्टेन्ट रोलै हुन्छ। अब त्यो चाहिँ ल्याक चाहिँ नेपालमा चाहिँ अलिकति ल्याकै देखिन्छ, किन त्यो पहिलाको हिसाब र अहिलेको हिसाबमा पहिलाकोले नै अहिलेसम्म चाहिँ अब त्यो रेकर्डहरू पनि तोड्न सकिरहेको छैन होइन।
एक्ज्याक्टली।
त्यो कारणले त्यो पनि देखिन्छ।
जस्तै फिजिकलिटीको हिसाबमा कुरा गर्नु पर्दाखेरि नेचुरली गिफ्टेड त्यो एक आफ्नो ठाउँमा भयो, तर फिजिकलिटीलाई मेन्टेन गर्नु पनि नेपाल जस्तो देशमा एउटा चाहिँ च्यालेन्ज नै भइसक्यो। जस्तै अब प्लेयर इन्जुरी कन्सर्न्सको कुरा गर्छौँ भने हामी अब विभिन्न इन्जुरीको कारणले गर्दाखेरि विभिन्न खेलाडीहरू धेरै समयमा गुमाइरहेको अवस्था अहिले हामीले देखिरहेका छौँ।
हजुर हजुर,
अब हामीले हाम्रो इतिहासलाई केलाउने हो भने पनि एकदमै राम्रा खेलाडीहरू पनि फिजिकलिटी भनौँ न त्यो मेन्टेन गर्न नसकेर, भनौँ न एक हिसाबले चाहिँ फिजिकली एक्टिभ हुन नसकेर, त्यो चाहिँ इन्जुरीलाई चाहिँ राम्ररी मेन्टेन गर्न नसकेर चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइममा पनि खेलाडीहरूले राम्रो पर्फर्मेन्स गर्न नसकेको अवस्था छ। यो ट्रेन्डलाई चाहिँ कतिको चेन्ज गर्नुपर्छ र एउटा चाहिँ साइन्टिफिक स्पोर्ट्स म्यानेजमेन्ट चाहिँ यो ठाउँमा चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ?
यो ट्रेन्ड त लगभग चेन्ज पुरै गर्नै पर्छ, किन धेरै प्लेयर हामीले गुमाइसक्यो। अब त्यो चाहिँ ल्याक अफ प्रोफेसनलिजम भन्छ होइन, मलाई जहाँसम्म लाग्छ सेमी प्रोफेसनल नेपालमा चाहिँ प्लेयरदेखि लिएर कोचदेखि लिएर सबै चाहिँ प्रोफेसनल हुन चाहिँ अझ टाइम लाग्छ कि। त्यही किसिमको चाहिँ उहाँ जान अब क्लब स्ट्रङ हुनु पऱ्यो, क्लबले सबै अब कोही प्लेयर इन्जोर्ड हुन्छ भने प्लेयर अब यहाँ त कस्तो समय स्थिति छ, कोही प्लेयर इन्जोर्ड भयो भने प्लेयर आफैले नै त्यो ट्रिटमेन्ट गर्नुपर्छ कि, त्यो कारणले गर्दाखेरि पनि हो। तर अहिलेको कन्टेस्टमा चाहिँ धेरै प्लेयरहरूलाई चाहिँ त्यो एजुकेटेड भइसक्यो भनौँ न। अब नर्मल्ली अब इन्जोर्ड हुँदाखेरि पनि ए हामी चाहिँ डक्टरकोमा जानुपर्छ है, हामी चाहिँ फिजियोकोमा जानुपर्छ है, फिजियोसँग कन्सर्न गर्नुपर्छ, फिजियोसँग कन्सर्न गरेर चाहिँ हामीले चाहिँ अब कतिखेर कमब्याक गर्ने हो। अब त्यो कुरा चाहिँ धेरै चाहिँ अहिलेको प्लेयरहरूमा चाहिँ आइसक्यो होइन। पहिलाको कन्टेस्टमा चाहिँ ए हामीले त यति खेलिरह हो, तिमीहरूले नि खेल्यो भने अब मैले पनि सुई हानेर खेलेछु, खेल्नु चाहिँ अब राम्रो राम्रो प्लेयरहरू अब निराजन मल्ल बिग्रेको देख्यौँ हामीले, प्रदीप महर्जन धेरै राम्रो प्लेयरहरू थिए, उनीहरू अब इन्जुरी भएपछि कमब्याक हुन गर्न सकेन। अब त्यस्तै तर एउटा प्लेयर अब जस्तै रोहित चन्दको नि गएको हो, तर ऊ कन्टेस्टमा चाहिँ ऊ चाहिँ उता खेलिरहेको थियो, त्यस पछाडि उसले यति राम्रो एक वर्षसम्म यति राम्रो ट्रिटमेन्ट गरेर कमब्याक गर्दाखेरि चाहिँ झन् राम्रो भएर आयो होइन। त्यस्तै कुराहरू चाहिँ हामीले नि अब कति प्लेयरहरू चाहिँ सिकिसक्यो सिक्न चाहिँ होइन, तर त्यो चाहिँ हरेक क्लबमा हरेक अब ग्रासरुट लेभलदेखि नै त्यो चाहिँ दिमागमा राखिदियो भने चाहिँ अब त्यही अनुसार चाहिँ फेरि ट्रिटमेन्ट चाहिँ गर्न सक्नु पऱ्यो। Prevention is better than care भन्छ, अब सेम त्यस्तै हो कि अब ती आफू इन्जोर्ड हुनुभन्दा अगाडि इन्जोर्ड कसरी भइन्छ भन्दा त्यो कुरा थाहा पायो भने चाहिँ अब धेरै कुरा धेरै प्लेयरहरू चाहिँ त्यसबाट पनि जोगिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अहिलेको कन्टेस्टमा चाहिँ धेरै प्लेयरहरूलाई चाहिँ थाहा भइसक्यो भनौँ न।
ओके, जस्तै अब यो भनौँ न एडमिनिस्ट्रेसन पक्षबाट, म्यानेजमेन्ट पक्षबाट मिलाउने पक्षहरू पनि हुन्छन् यो चिजमा चाहिँ। अब जस्तै कस्तो भने कुनै पनि एउटा इम्पोर्टेन्ट खेलाडी छ भने एउटा टुर्नामेन्टको लागि नेसेसरी देखियो भने चाहिँ त्यो अर्जेन्सी गरिने चलन पनि थियो केही समय अगाडिसम्म, सायद तपाईँहरूले पनि त्यो चिज भोगिसक्नु भएको छ।
हजुर हजुर,
तर त्यो ट्रेन्ड चाहिँ अहिले कतिको चेन्ज भइसक्यो र त्यो चिजमा चाहिँ विचार पुऱ्याउने काम चाहिँ अहिले कतिको भइरहेछ जस्तो लाग्छ त्यो चिजमा चाहिँ अहिले स्पेसली?
त्यो ट्रेन्ड चाहिँ लगभग अहिलेको कन्टेस्टमा अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ धेरै नै कम भइसक्यो। किन भन्दाखेरि इन्जुर्ड प्लेयरहरूलाई चाहिँ लाँदाखेरि एउटा प्लेयर माइनस हुन्छ, एउटा प्लेयर माइनस भएपछि टिमलाई घाटा हो। अब टिमलाई घाटा भएपछि अब इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट प्लेयर छ, उसको अब इन्जुरी हेरेर मात्र त्यो चाहिँ कोचको डिसिजन हो। अब कोचको अब जुन एन्फा अखिल नेपाल फुटबल सङ्घ कुन टुर्नामेन्ट खेल्न जाँदैछ, मैले अहिले पनि भने स्ट्रङ टिममा टुर्नामेन्टमा इन्जुर्ड प्लेयर लगेर काम भएन, तर त्यो कुरामा चाहिँ धेरै सुधार चाहिँ आएको जस्तो चाहिँ मलाई लाग्छ है। अहिलेको कन्टेस्टमा चाहिँ फिट प्लेयरलाई लानुपर्छ, फिट इन्जुर्ड प्लेयरभन्दा फिट प्लेयरलाई चाहिँ लानुपर्छ है भन्ने कन्सेप्ट चाहिँ अहिले आएको छ आउनु चाहिँ।
जस्तै अब अहिलेको नेसनल टिमको कुरा गर्नु पर्दाखेरि अब धेरै एक्सपेरिमेन्टेसन्सहरू पनि भइरहेको छैन। जस्तै मोफजलको फुटबलले पनि केही हदसम्म अलिअलि भए पनि कन्ट्रिब्युसन गरेको छ जस्तो लाग्छ।
हजुर
अब हुन त अब नेसनल लेभलको नेसनल लिग छैन नेपालमा र मोफजलको फुटबल बाहेक अरू कुनै बेसिस नै छैन प्लेयर सेलेक्सन गर्नको लागि।
हजुर,
त्यो ट्रान्जिसन चाहिँ कतिको भइरहेछ, त्यो ट्रान्जिसनमा चाहिँ कतिको बिलिभ गरिरहेछ नेपाली फुटबलले अहिले नयाँ खेलाडीहरूलाई इन्ट्रोड्युस गराउने प्रयासमा?
अब नयाँ प्लेयरहरू भन्दाखेरि पनि अहिलेको अब कन्टेस्टमा चाहिँ नेपालको त्यही मोफसलको टुर्नामेन्टमा त्यहाँ त्यसको रिजल्ट हेरेर नै रिजल्ट अथवा त्यसको पर्फर्मेन्स हेरेर नै सेलेक्सन चाहिँ गरेको छ। तर अहिले एसियन गेमको लागि चाहिँ अलिकति जे होस् टाइम चाहिँ अलिकति लङ टाइमसम्म धेरै टाइम पाएको जस्तो मलाई लाग्छ होइन। त्यो कारणले गर्दाखेरि कोचले चाहिँ अब कोचको आफ्नो आफ्नो हुन्छ क्या। मैले कुनै टिमसँग खेलाउँदाखेरि मेरो कन्सेप्टमा चाहिँ यो प्लेयर मैले यसरी खेलाउँछु है भन्ने चाहिँ पहिला माइन्ड मेकअप हुन्छ हुन चाहिँ होइन। त्यही अनुसारले चाहिँ अब अहिलेको कोचले पनि सिलेक्सन गर्नु भइरहेछ होला, अब गरेर पनि रहिरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जस अहिलेको जो मोफसलको प्लेयर भयो, मोफसल टिम भन्दा नि हाम्रो अपोनेन्ट को त भन्दाखेरि स्ट्रङ टिम छ। अब त्यही अनुसार
अब नयाँ खेलाडीलाई इन्ट्रोड्युस गराउनलाई चाहिँ त्यो एउटा प्रोसेस के रहन सक्छ त तपाईँको?
त्यो त लिग मेरुदण्डै लिग हो होइन। लिग नभइकन चाहिँ थाहा हुँदैन। नेपालमा नि सर्टेन प्लेयरहरू मात्र भएको कारण पनि त्यही हो। अब लिग नभएकै 3-4 वर्ष भइसक्यो भनेपछि त अब त्यति प्लेयरबाट नै सर्टेन प्लेयरहरू मात्र छ कि एकदम अब बेस्ट अफ the best प्लेयरहरू चाहिँ नेसनल टिममा खेल्ने हो होइन। त्यो चाहिँ सर्टेन प्लेयरहरू मात्र भयो। अब त्यो कारणले गर्दाखेरि अब त्यो डेभलप गर्न चाहिँ हरेक क्लबमा एकाडेमी हुनु पऱ्यो, हरेक त्यस पछाडि जिल्ला जिल्लामा एकाडेमी हुनु पऱ्यो। त्यस पछाडि मात्र फुटबलमा चाहिँ नयाँ व्यायाम आउँछ जस्तो लाग्छ मलाई है, जहाँसम्म लाग्छ। किन अब फुटबल एकदमै जति जति धेरै फुटबल भयो त्यति नै फुटबल प्लेयरहरू निस्किने हो। अब यहाँ त कस्तो कन्डिसन छ भन्दाखेरि फुटबल फाइनेन्सियली स्ट्रङ नभएको कारणले गर्दाखेरि फुटबल छोडेर चाहिँ कहाँ जाने, विदेश जाने होइन, विदेश पलायन हुने।
विदेश
अब धेरै राम्रो राम्रो प्लेयरहरू पनि देखियो। अब त्यस्तै कन्डिसन चाहिँ नआओस् होइन। अब अबको जेनेरेसनहरूले चाहिँ त्यस्तो चाहिँ भोग्न नपरोस्। अब त्यही कारणले मैले भनेको लङ टर्म प्लान गरेर चाहिँ एउटा सम्बन्धित निकायले चाहिँ लिग प्लस जुन अहिले मोफसलको टुर्नामेन्टहरू भइरहेछ त्यसलाई चाहिँ एउटा अर्गनाइज कमिटी नै भिन्दै राखिदिएर वर्षभरि नै फुटबल चाहिँ चलिरहनु पऱ्यो कि। त्यसले चाहिँ अब विवाद हुन्छ, वर्ल्डमा जहाँ पनि विवाद हुन्छ सङ्घहरूको होइन, तर त्यसले चाहिँ केलाई चाहिँ भन्दाखेरि यो उसलाई जुन गेम ग्राउन्ड एक्टिभिटिज गेमहरू जुन टुर्नामेन्टहरू लिगहरू चाहिँ त्यसले चाहिँ यसलाई चाहिँ इफेक्ट नगरोस् कि हो, त्यस्तो किसिमको चाहिँ माहौल चाहिँ अब ल्याउन सक्नु पऱ्यो अहिलेको अब जुन फुटबल सङ्घको जो जो बसिरहनु भइरहेछ होइन, सम्बन्धित निकायले चाहिँ त्यो पक्षमा चाहिँ एकदमै ध्यान गर्नुपर्छ।
हजुर हजुर, ग्राउन्ड एक्टिभिटीलाई चाहिँ
त्यसले गर्दाखेरि चाहिँ नेसनल टिम चाहिँ स्ट्रङ हुने हो।
अभियसली ब्याकबोन भनेकै लिग हो र लिगलाई चाहिँ कुनै पनि कम्प्रोमाइज गरे बिना चाहिँ भनौँ न सुचारू गरि नै राख्नुपर्छ भन्ने कुरा चाहिँ पुष्टि नै भइसकेको छ नेपाली फुटबलमा।
हजुर हजुर हजुर
यो च्यालेन्ज पनि रहेको छ नयाँ एडमिनिस्ट्रेसनलाई। र जस्तै अब Nepal army, Tribhuvan army club, हामीले अब मोफसलको प्रतियोगिता हेर्दाखेरि लगभग लगभग सबै टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गरेको छ।
हजुर
अब एज अ कोच तपाईँको टिमको प्रस्पेक्ट चाहिँ कतिको देख्नु भएको छ अब आउँदो लिगको लागि?
हजुर। अब प्रोस्पेक्ट अब हाम्रो टार्गेट भनेको मेन अब लिग नै हो होइन। आर्मीले अहिलेसम्म लिग जित्न सकेको छैन होइन। अब मेरो एज अ कोचको हिसाबले मोफसलको टुर्नामेन्टहरूमा चाहिँ धेरै राम्रो भयो। अब एज अ प्लेयरको हिसाबले पनि मैले चाहिँ लिग टाइटल चाहिँ चारचोटि जितेँ कि, चारचोटि जितेँ, त्यो पनि एउटै टिम मनाङ मर्स्याङ्दीबाट खेल्दाखेरि चाहिँ चारचोटि लिग टाइटल जितेँ। अब एज अ कोच अब आर्मीलाई चाहिँ एउटा लिग टाइटल अब लिग भएको कन्डिसनमा चाहिँ अहिलेसम्म असोज 13 गते डेट भनेको चाहिँ होइन, त्यतिखेरको भयो भने चाहिँ एउटा मेरो टार्गेट भनेको चाहिँ अब एउटा आर्मीलाई चाहिँ लिग जिताउने नै छ। म फोकस पनि त्यसमै गरिरहेको छु।
जस्तै अहिले नेसनल फुटबलको कुरा गर्नुपर्दा, नेसनल फुटबल क्लबहरूको कुरा गर्नुपर्दाखेरि दुई तिनवटा नामहरू चाहिँ अगाडि नै आइरहेको छन् होइन, कमर्सियली स्ट्रङ भएको र चाहिँ लिगमा कम्पिट गर्न सक्ने टिमहरूको लागि चाहिँ अलिकति बढी फोकस गरेको छ।
हजुर हजुर टिमहरू हजुर हजुर
तपाईँको हिसाबमा चाहिँ Nepal army, Tribhuvan army club को कम्पिटिटर को को हुनसक्छ?
हजुर। कम्पिटेटिभ अब यो पछि कस्तो टिम बनाउँछ भन्ने छैन, किन भन्दाखेरि मेरो चाहिँ हरेक मलाई 3 पोइन्ट अब लिग भएको कन्डिसनमा हरेक टिमसँग चाहिँ मेरो कम्पिटिसनै हुन्छ। किन भन्दाखेरि पोइन्टको हिसाबले चाहिँ एउटा 1 पोइन्ट लस गर्न साथ धेरै गाह्रो हुन्छ लिग टाइटल जित्नलाई होइन। त्यो कारणले कम्पिटेटिभ हिसाबले ओभरअल जतिजना 12-14वटा क्लबले पार्टिसिपेट गर्छ, 13वटा क्लब चाहिँ मेरो चाहिँ कम्पिटेटिभले एकदमै छ। तर त्यसमध्ये पनि अब बेस्ट अफ the best चाहिँ अब मोफसलको टुर्नामेन्ट छ, अब 3 स्टार, एमएमसी, पुलिस, त्यस पछाडि अब त्योभन्दाले फेरि यति मात्र भएन, अरू टिमहरूले पनि टिम चाहिँ बनाउन सक्छ। किन भन्दाखेरि फरेन प्लेयरहरू त्यसमा चाहिँ फरेन प्लेयरहरू चाहिँ अब रेजिस्टर गर्न पाउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एउटा यो तिन चारजना भन्दाखेरि पनि जतिवटा टिमले पार्टिसिपेट गर्छ त्यो सबैलाई चाहिँ एउटा आफ्नो चाहिँ
त्यति प्राइम कन्टेन्डर्सहरू हुनुहुन्छ भनौँ एक हिसाबले होइन।
अपोनेन्टले हजुर हजुर प्राइम कन्टेन्ट हजुर हजुर
अब जस्तै अहिलेको हिसाबले अहिले भनौँ न नेपाली फुटबलमा हामीले चाहिँ तिन चारवटा नाम गन्छौँ, तर अझै पनि प्रस्पेक्ट्सहरू छन् भनौँ जस्तो लाग्छ अहिले नेपाली फुटबलमा चाहिँ होइन।
हजुर हजुर
अब जस्तै आर्मी टिमको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ देखिरहेका छौँ नेपाल आर्मी क्लबले, त्रिभुवन आर्मी क्लबले विभिन्न ठाउँमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ एउटा जित्दै नसके पनि एउटा राम्रो इम्प्याक्ट चाहिँ छोडेर आएको, जहाँ जाँदाखेरि पनि एउटा आर्मी टिमले चाहिँ योपालि चाहिँ लिग जित्ने प्रस्पेक्ट राख्छ है भन्ने कुरा चाहिँ छाप छोडेर आएको जस्तो लाग्छ। हामी जहाँ पनि हामी तपाईँहरूसँगै ट्राभल गर्दाखेरि पनि हामीले त्यो चिजहरू देखिराखेको छौँ र त्यो चिज चाहिँ भनौँ न हामीले चाहिँ एउटा अब आउने लिगको लागि एक दुई वर्षको लागि त होला, तर अपकमिङ प्लान्सहरू चाहिँ के छ?
हजुर हजुर
जस्तै अब एउटा चाहिँ युथ डेभलपमेन्टको हिसाबले पनि विभागीय टोली हो, विभागीय टोलीमा पनि त्यसको आफ्नै क्राइटेरियाजहरू छन्, तर त्यसलाई चाहिँ युथ डेभलपमेन्टको हिसाबले त्यो चाहिँ लङ टर्म प्लानिङ चाहिँ तपाईँले कसरी सोच्नु भएको छ यो टिमको लागि चाहिँ?
हजुर। अब त्यो भन्दा नि मैले चाहिँ मेन फोकस चाहिँ अब मलाई चाहिँ ए टिम हेर्न दिएछ होइन। अब तर जुन विभागीयमा चाहिँ अहिले देखेको कन्डिसनमा चाहिँ क्लबले भन्दा पनि विभागीयले चाहिँ एकाडेमीहरू राखेर चाहिँ सञ्चालन गर्न सक्छ होइन। अब जस्तै हिजो नि अब क्लब लाइसेन्सिङको कुराहरू चाहिँ आइरहेछ, हरेक क्लबमा चाहिँ एकाडेमी हुनुपर्छ न, तर त्यो नेपालको कन्टेक्समा चाहिँ धेरै गाह्रो छ। अन्त गाह्रो भए पनि स्टार्टिङ चाहिँ भइरहेछ। अहिले चाहिँ धेरै एकाडेमीहरू चाहिँ सञ्चालन भइरहेको देखिरहेछ। पहिलाको प्लेयरहरू अब हामीसँगै खेलिरहेको प्लेयरहरू, त्यस पछाडि पहिलाको दाइहरूले पनि सञ्चालन गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि एउटा राम्रो पक्ष पनि देखिरहेछ होइन। तर अब आर्मीको कन्टेस्टमा चाहिँ मैले चाहिँ धेरै चाहिँ अब मेन त रिजल्टै हुन्छ हिसाबले होइन। मैले चाहिँ त्यो चाहिँ रिजल्टको उसमा चाहिँ अब टार्गेट चाहिँ कसरी गरिरहेको छु भन्दाखेरि फर्स्टमा 18को प्लेयरहरू पनि अहिले जुन अन्डर 18 भयो, अन्डर 18को प्लेयरहरूलाई पनि लिएर चाहिँ उनीहरूलाई चाहिँ एउटा ब्याक सपोर्टको रूपमा चाहिँ लिइरहेको छु। त्यो चाहिँ ग्रासरुट लेभल भएन। फेरि अब एकाडेमीको हिसाबमा चाहिँ एकाडेमी सञ्चालन गर्न सक्यो भने चाहिँ धेरै राम्रो छ। अब यो जस्तै आर्मी जुन विभागीय क्षेत्र छ उनीहरूले चाहिँ सक्छ, जहाँसम्म लाग्छ एकाडेमी सञ्चालन गर्न चाहिँ सक्छ जस्तो लाग्छ अब यो विभागीय टिमले चाहिँ।
जस्तै अब इक्जाम्पल्सहरू पनि देखिरहेको छु, जस्तै सेसेहाङ भयो होइन, तपाईँले चाहिँ नयाँ नयाँ यङ प्रस्पेक्ट्सहरूलाई चाहिँ तपाईँले टिममा ल्याएर अगाडि खेलाइरहनु भएको छ र विभिन्न टुर्नामेन्ट्सहरूमा चाहिँ एक्सपेरिमेन्ट पनि गरिरहनु भएको छ।
हजुर प्लेयरहरू हजुर
त्यो एउटा नौलो प्रयोग रहेको छ आर्मी टिमको पनि होइन।
हजुर
जस्तै अब हामीले आर्मी टिमको अहिलेको कम्प्लेक्सनको कुरा गर्नु पर्दाखेरि अट्याकिङ वाइज चाहिँ अलिकति धेरै नाम चर्चित खेलाडीहरू पनि छ भन्छौँ अहिले।
स्ट्रङ हजुर
हामीले चाहिँ न्युट्रली भन्दाखेरि नेपालको फ्रन्ट टु स्ट्राइकर्सहरू जर्ज प्रिन्स कार्की र नवयुग श्रेष्ठ चाहिँ तपाईँको टिमबाट एसोसिएटेड हुनुहुन्छ होइन।
हजुर।
र अब कतिको प्रोस्पेक्ट रहेको छ उहाँहरू दुवैजनाको यो लिगमा चाहिँ तपाईँले देख्नुभएको हिसाबले चाहिँ उहाँको कम्बिनेसन चाहिँ कतिको राम्रो रहन सक्छ लाग्छ?
कम्बिनेसन चाहिँ अब जुन ल्याक चाहिँ हामीले मोफसलको टुर्नामेन्टमा चाहिँ दुईजनाको अब त्यही हो कि मेन प्लेयरहरू जुन जुन ठाउँमा पुग्छ त्यो ठाउँमा पुगेपछि चाहिँ झन् बढी चाहिँ मिहिनेत गर्नुपर्छ चाहिँ लाग्छ। अब त्यो दुइटा स्ट्राइकरको कन्टेस्टमा चाहिँ मोफसल टुर्नामेन्टहरू चाहिँ त्यति कम्बिनेसन मिलिरहेको देखिरहेको छैन, देखिरहेको थिएन होइन। त्यो मेन फोकस चाहिँ मेरो अब स्ट्राइकिङ लाइनमा स्कोर चाहियो, स्कोर गर्न चाहिँ दुइटा स्ट्राइकरको कम्बिनेसन बिना त स्कोर हुँदैन। त्यसमा चाहिँ अब मैले बढी फोकस गरेर चाहिँ उनीहरूलाई चाहिँ दुईजना कम्बिनेसन कसरी मिल्छ, अब त्यसमा एज अ भरत पनि छ होइन, भरत पनि एज अ स्ट्राइकर रूपमा पनि खेल्न सक्छ। त्यस्तै अर्को दिनेश हेन्जन पनि आइरहेछ अगाडि होइन। त्योभन्दा यो जो स्ट्राइकिङ अगाडिको जुन अगाडि स्ट्राइकिङ लाइनमा छ उनीहरू सबैलाई चाहिँ मैले चाहिँ कसरी कम्बिनेसन मिलाउँछ, धेरैभन्दा धेरै चाहिँ स्कोर निकाल्न चाहिँ यिनीहरूको कम्बिनेसनमा नै ध्यान दिइरहेको छु अहिलेको प्र्याक्टिसमा पनि भन्न। प्र्याक्टिस त गर्न पाएन किनभने यिनीहरू नेसनल टिममा छ होइन। नेसनल टिमको भएको कारणले गर्दाखेरि क्लब साइडमा भएको प्लेयरहरूलाई मात्र मैले अहिले गराइरहेको छु। जुन क्लबमा चाहिँ अरू अरू नेसनल टिममा नपरेको प्लेयरहरूलाई चाहिँ मेन फोकस भइरहेछ। अब उनीहरू आएपछि चाहिँ त्यसमा चाहिँ बढी फोकस हुन्छ।
अभियसली यो चिज चाहिँ त्यो प्र्याक्टिस र त्यो भनौँ न इम्प्लिमेन्टेसन चाहिँ हामीले ग्राउन्डमा पनि देखिरहेको छौँ र बिस्तारै बिस्तारै त्यो फ्लो पनि भइरहेको छ।
हजुर हजुर
आर्मी टिमको पर्फर्मेन्सले देखाइरहेको छ ग्राउन्डमै भनौँ न, बाहिर भन्दा पनि।
हजुर
अवश्य पनि निकै नै राम्रो प्रोस्पेक्ट रहेको छ आर्मी टिमको र तपाईँहरूलाई गुड लक पनि भन्न चाहन्छु आउँदो league र आउँदै गरेको प्रतियोगिताहरूको लागि पनि तपाईँहरूलाई गुड लक भन्न चाहन्छु हाम्रो कार्यक्रमको तर्फबाट म।
हजुर thank you very much.
र हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय राखिदिनु भयो, केही समयको भए पनि हामीलाई केही समय दिइदिनु भयो। Thank you so much for coming here.
एकदम thank you, धेरै धेरै धन्यवाद। यति अब international football plus national team plus अब आफ्नै एउटा क्लबको बारेमा चाहिँ एउटा भन्ने मौका दिनुभयो होइन। यस्तै चाहिँ अरू अरू पनि अब जुन आइडियाहरू सेयर गर्न चाहिँ मौका पाऊँ, धेरै खुसी लाग्यो। Thank you, धन्यवाद।
Thank you so much Naveen sir, thank you so much for being here. तपाईँ पनि आउनुभएको छ, तपाईँ आउँदाखेरि पनि एउटा भनौँ न हामीलाई पनि छुट्टै एउटा प्राइड छ, नवीन सर आउनु भएको छ होइन, फुटबलको कुरा चाहिँ धेरै हुन्छ भन्ने कुरा लागेको थियो र सो चिज सक्सेसफुल पनि भयो।
हजुर thank you,
Thank you so much Naveen sir आइदिनु भएकोमा।
हस् thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Nabin Neupane, former national team player र अहिलेका त्रिभुवन आर्मी क्लबका प्रशिक्षक। उहाँको फुटबल फिलोसफिजहरू तपाईँमा आज ल्याउन पायौँ हामीले। आजको प्रस्तुति रहेको थियो कार्यक्रम स्पोर्ट्स आवरमा। दर्शकवृन्द, आजको कार्यक्रम लगभग लगभग सकिसकेको छ अनफर्चुनेटली, र भोलि पुनः एकपल्ट आउनेछौँ तपाईँहरूलाई साथ दिनको लागि। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण एक्सन स्पोर्ट्स टिभीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।